अब नेताहरूको पनि घरमा डोजर लगाएर राम्रो हुन्छ क्या, सबैमा चोरहरू नेताहरू छ क्या।
नेताहरूको नि ए घरमा, नेताको घरमा डोजर लाउनु पर्यो?
सबै।
कुनै पनि पर्टिकुलर कसैलाई यो त्यो भन्दैनौँ, नियम कानुनको कुरा गर्छौँ। कतै कसैप्रति हामी पूर्वाग्रह पनि हुँदैनौँ। नियम कानुन अनुसार चल्ने भएको कारणले गर्दाखेरि जो कोहीलाई पनि नियम कानुन लाग्छ र यो त्यो फलानु ढिस्कानो भन्ने हामी भन्दैनौँ।
हुँदैन।
आज पुलिसले पनि सहयोग गरे हो, महानगरलाई पुलिसले पनि सहयोग गरे हो।
पुलिसले सहयोग गरे हो है, त्योभन्दा अगाडि त थिएन नि सहयोग, होइन?
त्योभन्दा अगाडि थिएन, बिचरा एक्लै यो महानगरको पुलिसहरू लडिरहन्थ्यो।
हो,
अनाधिकृत तरिकाले त हामीले भत्काइसकेको संरचना पनि काउन्टरहरू राखिएको थियो कि।
यो गर्नुपर्छ बालेनले, राम्रो गरे हो, यो यस्तो एकदम गजब गरे हो।
ठिकै गरे। यो संरचना पहिला पनि भत्काइएको, तर भत्काइएको संरचना फेरि बनाएको महानगर प्रहरीको दाबी छ। त्यो हिसाबले पनि यो भत्काउन खोजिराखेको छ भने यहाँका स्थानीय भने हामी आफै भत्काउँछौँ भनिराखेका छन्।
कागजपत्र छ? तपाईँहरू कानुन नमान्ने होइन, तपाईँहरूको कुरा हामीले मान्नुपर्ने जरुरत छ। तपाईँहरूले कानुन मान्नु भएको छ? तपाईँहरूले कानुन मान्नु भएको छ? कानुन सबैले एकनास हो कि होइन? उनीहरू कानुन नमान्ने, हामीले उनीहरूको कुरा मान्नुपर्छ।
अब नेताहरूको पनि घरमा डोजर लगाएर राम्रो हुन्छ क्या, सबैमा चोरहरू नेताहरू छ क्या।
नेताहरूको नि ए घरमा, नेताको घरमा डोजर लाउनु पर्यो?
सबै के।
योभन्दा अगाडि प्रहरी प्रशासनले सहयोग गरेन भन्ने थियो, तर आज प्रहरी प्रशासनले काठमाडौँ महानगरपालिकाको यो काममा सम्पूर्ण रूपमा सहयोग गरिराखेको छ, सँगसँगै रहेको देखिएको छ। अभियन्ताहरू, केही स्थानीय यहीँ व्यवसाय गरेकाहरूले भने अवरोध सिर्जना गरेका छन्। राज सर नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्ते, धन्यवाद।
अनि यो चाहिँ के हो कारबाही, थोरै भनिदिनुहोस् यसको विषयमा।
यो कारवाही चाहिँ राइट अफ वेको जुन 25 मिटर भनेर अदालतले भनेको छ, त्यो 25 मिटरभित्रको चाहिँ एरिया क्लियर गर्नलाई हामीले पहिला पनि एकचोटि कारवाही गरेको हो र अहिले पनि उहाँहरूले झन्डै 4-5 महिना भइसक्यो नहटाएको। उहाँहरूको चाहिँ कुरा के थियो भने होइन, हामीलाई चाहिँ पूर्ण पाठ लगायतको कुराहरू पनि गर्नुभएको थियो र महानगरले यहाँ युज गर्ने युज व्यक्तिगत रूपमा प्रयोग भइरहेको र 4 महिना 5 महिना हुँदाखेरि उहाँले क्लियर नगरिसकेपछि यो लगतकट्टा भइसकेको चाहिँ संरचनामा चाहिँ दाबी गर्न मिलेन, दाबी पनि पुगेन भनेर हामीले साइट क्लियर गर्न खोज्दैछौँ र धराप नहुने गरी बिस्तारै काम गर्दै जान्छौँ हामी।
हो, के थियो यहाँ? यहाँ चाहिँ के के राखेको थियो जस्तो?
प्रायः घर तपाईँले देख्नु भएको सब खाली नै छन्, सब खाली हेर्नु भएको छ, प्रायः सबै खाली नै भइसकेका छन्।
ए खाली नै।
अब भत्काउँदाखेरिको एउटा विधि पुर्याएर भत्काउनु पर्ने हुन्छ। विधि भनेको कुनै डिसमेन्टल गर्दाखेरि चाहिँ तपाईँको चाहिँ रिस्क नहोस् भनेर, क्याजुअलिटी नहोस् भनेर हो, त्यो पुरा गरेर बिस्तारै क्लियर गर्दै जान्छौँ हामी।
हो, तर तपाईँ पृष्ठभूमिमा तपाईँको पछाडिपट्टि जुन देखिएको छ सबैभन्दा धेरै राजनीति भएको चाहिँ त्यहाँ हो। त्यहाँ चाहिँ के हुन्छ, अदालत कुर्नुपर्ने होला होइन एउटा त?
हामी त सम्मानित अदालतको सम्मानै गर्छौँ। अदालतमा रहेको विषय अदालत टुङ्गिरहेपछि कार्यालयमा त्यो जानकारी होला, त्यसपछि कार्यालयको जे निर्देशन हुन्छ त्यो अगाडि बढ्छ हामी।
तपाईँहरूको नि प्रतीक्षा यसको विषयमा चाहिँ प्रतीक्षा होला नि होइन?
होइन, हामी कुनै पनि पर्टिकुलर कसैलाई यो त्यो भन्दैनौँ, नियम कानुनको कुरा गर्छौँ।
तीव्र
कतै कसैप्रति हामी पूर्वाग्रह पनि हुँदैनौँ। नियम कानुन अनुसार चल्ने भएको कारणले गर्दाखेरि जो कोहीलाई पनि नियम कानुन लाग्छ र यो त्यो फलानु ढिस्कानो भन्ने हामी भन्दैनौँ।
हुँदैन।
यो काउन्ट अनाधिकृत तरिकाले त हामीले भत्काइसकेको संरचना पनि काउन्टरहरू राखिएको थियो कि हो, त्यो अनाधिकृत संरचना चाहिँ मा चाहिँ काउन्टर राख्ने, तपाईँको टिकट अनाधिकृत तरिकाले बेच्ने, त्यो चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर हामीले यातायात व्यवसायी महासङ्घ मजदुरका साथीहरूसँग बसेर एउटा सामूहिक छलफल भएर निर्णयमा पुगेर पनि यो लुकीछिपी तपाईँको काउन्टर राखेको, त्यो अनाधिकृत काउन्टर हटाएको।
हो, त्यही भनेको, त्यही काउन्टर राखेको।
अब के सकिएको हो अहिलेलाई यो कारबाही?
होइन, हामी हाम्रो जेसिबीले जति सकिन्छ अहिले तत्काल चाहिँ उहाँले चाहिँ त्यो परिप्रयोगमा नआउने गरी गर्छौँ र बिस्तारै यो चाहिँ हामी मेसिन, अरू मेसिन थप मेसिन चाहिन्छ, त्यो मेसिन प्रयोग गरेर एरिया क्लियर गर्छौँ।
ए अहिलेलाई चाहिँ यो सकिएको हो अब?
होइन, अहिलेलाई भन्दा नि क्लियर अहिले हामी पुनः प्रयोगमा आउन नसक्ने गरी अगाडि यो फ्रन्ट क्लियर गरेका छौँ।
ए
अब यसको लागि अर्को मेसिन चाहिन्छ, तपाईँको स्काभेटर चाहिएला, त्यस ब्रेकर चाहिएला र भोलि चाहिँ रिस्क नहुने गरी, बाटोमा हिँड्दाखेरि रिस्क नहुने गरी बिस्तारै गर्दैछौँ हामी।
त्यसको लागि। हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
आज पुलिसले पनि सहयोग गरे हो, महानगरलाई पुलिसले पनि सहयोग गरे हो।
पुलिसले सहयोग गरे हो है? त्योभन्दा अगाडि त थिएन नि सहयोग, होइन?
त्योभन्दा अगाडि थिएन, बिचरा एक्लै यो महानगरको पुलिसहरू लडिरहन्थ्यो।
हो,
आज चाहिँ महानगरलाई हाम्रो यो नेपाल प्रहरीले पनि एकदम साथ दिएको छ।
साथ दिएको
यो गर्नुपर्छ, बालेनले राम्रो गरे हो, यो यस्तो एकदम गजब गरे हो, सही छ, ठिक छ।
ठिकै गरे।
यो गरेको चाहिँ अझै अगाडि बढेर अझै यस्ता भएकाहरू जति सबै चाहिँ राम्रोसँग यो मिचेका जति अनागरिक जति अवैध जति वैध हुन पर्यो बास, होइन त।
अनधिकृत संरचनाहरू। के नाम तपाईँको?
यो म विजय पङ्गेनी हो।
ए हस्।
तपाईँको यहाँ के थियो?
हाम्रो मिठाई पसल थियो, यहाँ होटेल थियो हाम्रो।
हजुर,
हाम्रो भयङ्कर घाटा भयो, कसले तिर्छ
यो घर बेटीसँग सम्झौता गर्दाखेरि चाहिँ यो अवैध संरचना हो भन्ने थाहा थिएन यार।
थाहा थिएन।
कति समयदेखि पसल सञ्चालन गर्नु?
भयो हाम्रो 17-18 वर्ष भयो।
अब हाम्रो अब हेर्नुहोस्, अब अतिक्रमण गरे छ छैन त्यो हामीलाई थाहा छैन, उहाँ घरबेटीहरूलाई नै थाहा होला होइन। अब हाम्रो काउन्टर अब हेरौँ, उचित ठाउँ उचित व्यवस्था गरौँला।
पहिला तपाईँहरूले भाडा तिरेर बसिरहनु भएको छ।
पहिला भाँडा तिरेको थियो, पछि भत्केपछि हामीले भाँडा तिरेको छैन।
भाडा चाहिँ कसलाई बुझाउनुहुन्छ तपाईँहरूले?
भाँडा घरबेटीलाई।
घरबेटीलाई।
हजुर,
यहाँ मासिक भाडा एउटा सटरको कति तिराउनु भएको छ?
त्यो हामीलाई थाहा भएन। हामीभन्दा अगाडि अर्को दाइ हुनुहुन्छ, उहाँले पैसा बुझ्ने हो, हामीले उहाँलाई बुझाउने, उहाँले बुझाउने।
ए, एकजना दाइलाई तपाईँले बुझाउनुहुन्छ, त्यो दाइलाई चाहिँ कति बुझाउनुहुन्छ तपाईँहरू
हामीले हाम्रो काउन्टरको एउटाको 6000 रुपियाँ।
एउटा काउन्टरको?
हजुर, अब त्यो कतिवटा छ त्यो हामीलाई थाहा भएन।
यहाँ कतिवटा काउन्टर छ यो बिल्डिङमा? टन्नै छ।
अब 8वटा 10वटा, माथिदेखि तलसम्म 40-45वटा।